बजारको अनिश्चितता र बिउ बिजनको समस्या लगायत विविध कारण ओलको व्यावसायिक खेती गर्ने किसानको संख्या घट्दो छ। घरमै तरकारी अचार खाने गरी पुस्तैनी रूपमा ओल लगाउने चलनलाई किसानले निरन्तरता दिएका छन्। सानो क्षेत्रफलमा ओलको खेती गर्ने किसानलाई यसको माग धान्न हम्मे हम्मे पर्छ। तर बाहिर बजारमा बेचेर आम्दानी गर्ने उद्देश्यका साथ ओलको व्यावसायिक खेती गर्ने किसानको संख्या भने न्यून छ। ठूलो क्षेत्रफलमा खेती गर्ने गरी बिउ बिजन भेट्न मुस्किल अनि बजारको अभाव हुने डरले गर्दा पनि किसान व्यावसायिक रूपमा ओलको खेती गर्ने जोखिम उठाउन चाहँदैनन्। विभिन्न पौष्टिक तत्त्वहरूले भरिपूर्ण ओलको खेती गर्न अरू बाली लाउनु जस्तो मेहनत लाग्दैन। न त किरा लाग्ने डर, न मल अभावको चिन्ता। तर बिउ नपाउने समस्याबाट आजित बनेका किसान ओल खेती विस्तार गर्नबाट वञ्चित छन्।
अरूभन्दा सहज तपाईँको ओल खेतीमा छ, मेहनत कम छ। भन्नुभयो त्यसमा अब तपाईँको कुनै औषधि पनि लाग्दैन, पोइजन पनि लाग्दैन। तपाईँको त्यसमा रोपेपछि मल लगाइदिनु, माटो त्यसमा हालिदिनु भयो, सिद्धियो काम। त्यसमा त अब औषधि सौषधि केही हाल्नै पर्दैन। सजिलो त त्यही ओल खेती हो, तर बिउको अभावको कारणले हामीहरू लगाउन पाएको छैन।
यो त ओल भनेपछि तपाईँको यहाँ सिजनल तरकारी हो। यो खानामा मिठो हुन्छ। तर हाम्रो यो लोकल यतातिर के हुन्छ भने भोज भतेरमा यसको अचार पनि बनाइन्छ, चटनी पनि बनाइन्छ, जुन चाहिँ एकदम स्वादिलो हुन्छ, एकदम रुचाउने, अलि मिठो पनि। धेरै मान्छेले प्रायः यो अचारको रूपमा युज गर्छन्। यसबाट विभिन्न पौष्टिक तत्त्वहरू पनि पाइने गर्छन्।
ओल रोप्ने समय भनेको माघदेखि फागुन अन्तिमसम्म हो। माटो मुनि फल्ने कदमूलका रूपमा चिनिने ओल वर्षायाम अर्थात् असार, साउन र भदौ महिनामा खान योग्य हुन्छ। ओलले गाउँघरमा वर्षायाममा तरकारीको अभाव टार्ने काम मात्र गर्दैन, स्वाद, सुगन्ध र पौष्टिक गुणले गर्दा ओल एक लोकप्रिय शाकाहारी खानेकुरा बनेको छ। तराई समुदायमा परम्परागत भान्सा र व्यञ्जनमा ओलको महत्त्वपूर्ण स्थान छ।
हमरा आरके जे छै ओलके छीलके फेक दै छियै कि नहि, मसाला सब जीरा, प्याज, लहसुन आर मसाला पीसके ओकरा जे छै जेना आलूके कच्चा बनबै छियै ने, तऽ ओहिने करिके ओकरा पहिने फ्राइ बनबै छियै, तऽ ओ मसाला दै छियै, ओहिमे भुजि भाजिके ओहिमे रस दै छियै। जकरा रस खाइके मोन लागै छै तऽ रसे, नहि तऽ ओहिने सुक्खो तऽ सुक्खो बनै छै। जेहन मोन लागै छै तेहन किसिमके बनाके खाइ छै।
परम्परागत तरिकाले सानो क्षेत्रफलमा ओलको खेती गरिरहेका किसानले बिउ नपाउने समस्याले गर्दा यसको खेती विस्तार गर्न नपाएको गुनासो गरेका छन्। समयमै उत्पादन गर्न सक्दा स्थानीय बजारमा ओलले राम्रो भाउ पाउने थाहा हुँदाहुँदै पनि ओल खेती विस्तार गर्न नसकेको दुखेसो किसानको छ।
ओल खेती लगाउँदाखेरि बिउ समयमा पाइँदैन कि अलि बाहिरबाट यो सुनसरी जिल्लामा पाइँदैन, कमै पाइन्छ। हामी सर्लाहीबाट उताबाट ल्याएर हाम्रो कृषि शाखा सरले ल्याउँछ र किसानहरूलाई वितरण गर्छ। र हामी त परम्परागत पहिलादेखि नै गर्दै आइरहेका छौँ। यो ओल खेतीमा के हुन्छ कि बेमौसमी हुन्छ। यो जुन हाम्रो यो असार श्रावण भदौमा जुन तरकारीको अभाव हुन्छ नि, त्यो टाइममा यसले किसानहरूलाई लाभ दिलाउँछ। पैसा महँगोमा बिक्री हुन्छ र खान पनि पाइन्छ अनि बिक्रीको लागि पनि राम्रै फाइदा हुन्छ।
ओल खेती सीमित क्षेत्रफलमा नै धेरै उत्पादन गर्न सकिन्छ। प्राङ्गारिक मलले पुग्ने भएका कारण रासायनिक मलको प्रयोग गर्नु नपर्ने भएपछि ओल खेतीमा त्यति खर्च पनि छैन र यसको सेवन गर्नेको स्वास्थ्यमा नकारात्मक प्रभाव पनि पर्दैन। यसैले थोरै लगानीमा पनि उच्च आम्दानीको सम्भावना रहेका कारण किसान यतातर्फ लालायित त छन्, तर थुप्रै चुनौती सामना गर्नु परेका कारण उनीहरूले अपेक्षाकृत ढङ्गले ओलको उत्पादन बढाउन सकेका छैनन्। बिउ भारतबाट महँगोमा किन्नुपर्ने बाध्यताबाट पनि किसान हैरान छन्।
ओल खेती त हाम्रो परम्परागत हो, पहिलेदेखि बाबाजले गर्दै आएको, हामी पनि अहिले गरिरहेछौँ। 5-10 कट्ठासम्म गर्छौँ। त चुनौती भनेको मेन हामी चाहिँ के हुन्छ भने यो वर्षा आदि बढी भयो भने त्यो वर्षा पानी जमेको कारणले अलिकति त्यो ओल कुहिन डर हुन्छ कि त्यसै डराएर अलिकति त्यो बढी त्यो 5-10 कट्ठाभन्दा बढी गर्न लाउँदैन। अरू बिउको पनि समस्या छ, मल खादहरूको त ठिकै छ, तर बिउको समस्या, बिउ बेलामा पुरा पर्याप्त चाहिएको जति पाउँदैन, त्यो भनेको एउटा चुनौती हो र त्यो हो। र एउटा बढी वर्षा भइदियो भने पानी जमेर अलिकति कुहिन्छ, त्यो हो।
ओल खेतीमा किसानले भोग्नु परेका चुनौती र समस्याहरूलाई मध्यनजर गरेर कोशी प्रदेश सरकार ओल खेतीको प्रवर्धनमा जुटेको छ। बजारको अनिश्चितता र बिउ बिजन नपाउने समस्या लगायत विविध कारणले घट्दै गएको ओलको प्रवर्धनमा प्रदेश सरकार लागि परेको हो। व्यावसायिक खेती गर्न किसानलाई प्रेरित गर्ने लक्ष्यका साथ प्रदेश सरकारले स्थानीय निकाय मार्फत बिउ बिजन वितरण गर्न थालेको छ। किसानलाई उन्नत र विकासे जातको ओलको बिउ वितरण गर्दै आएको स्थानीय सरकारले यसको व्यावसायिक खेतीबारे जानकारी प्रदान गर्दै आएको छ। घरबारी वरपर घुर्यानमा 1-2 बोट रोपिने ओललाई व्यावसायिक खेती गर्ने गरी हाइब्रिड प्रजातिमा रूपान्तरण गरिएको छ। विकासे जातका ओल रोप्दा सप्रने, खाँदा नकुम्याउने र मिठो हुने कुरालाई मध्यनजर गरी किसानलाई हाइब्रिड ओलको व्यावसायिक ढङ्गले खेती गर्न प्रेरित गरिएको कृषि प्राविधिक बताउँछन्।
यो ओल लाउनको लागि किसानहरूले सर्वप्रथम जग्गा चाहिँ छनौट गर्नुपर्छ। पानी जम्ने जग्गामा हुँदैन, भिरालो र उच्च जग्गा हुनु पर्यो। यसमा प्रशस्त मात्रामा यो अर्ग्यानिक कम्पोस्ट मल हालेर खेतमा जोत्नुपर्छ र ड्याङ बनाउनुपर्छ। ड्याङको दूरी 1.5 मिटर र ओलको दूरी तपाईँको 1 मिटर। अनि तपाईँको आधी किलोको दरले रोपियो भनेदेखि कम्तीमा 500 ग्रामको एउटा बोट हुनुपर्छ दाना। अब 10 केजीको छ, उसलाई 500, कम्तीमा 500 माथि 1 केजीसम्मको बनाउन सक्नुहुन्छ। 2-2 केजीसम्म रोपिराखेको छ। अनि त्यसमा तपाईँको त्यो खाल्डो खनेर 1 मिटर लम्बाइ 1 मिटर चौडाइ खाल्डो खनेर खरानी र बालु र कम्पोस्ट मल मिलाएर हाल्नुपर्छ। हालेर सिँचाइ गरिदिनु पर्यो फस्टाउनको लागि। अनि त्यसमा अनि ओलको जुन दाना हुन्छ राखेर त्यो ठुलो छ भनेदेखि आधी केजीको 500 ग्रामको आँख्ला आउने गरी त्यसमा काट्नको लागि पनि हेर्नुपर्छ ओलको साइज कहाँ कहाँबाट आँखा चाहिँ निस्किन्छ, त्यो साइजमा काटेर त्यो खाल्डोमा हालेर अलिकति माटो मात्रै छोप्नुपर्छ। बिस्तारै बोट आएपछि छोप्दै डाङसम्म आउँछ। आरामले यसलाई केही परालले छोपिदियो भनेदेखि केही गर्नु पर्दैन।
ओल एक जरे बाली हो। व्यावसायिक रूपमा कमैले ओलको खेती गरेका कारण बजारमा यसको माग राम्रो छ र सिजनमा यसले राम्रो मूल्य पाउँछ। घुसुवा बाली अर्थात् अरू बाली नालीका बीचमा ओल रोपेर उत्पादन गर्न सकिन्छ। ओलको व्यावसायिक खेतीका लागि पुँजीगत लगानी, प्राविधिक ज्ञान र सिप आवश्यक पर्छ। त्यसबाहेक राम्रो बजार पहुँच र व्यावसायिक योजना पनि महत्त्वपूर्ण हुन्छ। तर व्यवस्थित तरिकाले ओल खेती गरेमा यसबाट राम्रो आम्दानी लिन सकिन्छ। यी सबै कुराको ज्ञान किसानलाई दिने गरेको हरिनगर गाउँपालिकाले ओलको बिउ वितरण गरी यसतर्फ आकर्षित गर्ने अभियानलाई निरन्तरता दिइरहेको छ। तथापि पर्याप्त बिउ नपाएका कारण किसानले चाहे अनुसारको परिणाममा यसको बिउ बाँड्न नसकेको हरिनगरका कृषि शाखा प्रमुख रमेश नेउपानेको भनाइ छ।
ओल खेती प्रवर्धन कार्यक्रममा चाहिँ हामीले यसै वर्षमा चाहिँ हामीले एउटा प्रोग्राम ओल बिउ खरिद तथा वितरण कार्य चाहिँ भएको थियो हैन। अनि यसमा चाहिँ किसानहरूले अब लागत साझेदारी बाबत हामीले अब पहिले किसानहरूको र पालिकाको लागत साझेदारी बापत चाहिँ हामीले ओल वितरण गरेर उहाँहरूलाई त्यो सम्बन्धित लगभग ट्रेनिङ जस्तै अब यहीँ आउनुभएको जो जो आउनुभएको छ ल्याउनु, उहाँहरूलाई चाहिँ यसरी लगाउने, अनि यसको आँखा चाहिँ हेर्नुपर्छ, अनि यो सिँगै अब ठुलो हुन्छ, यसलाई चाहिँ अब काट्नुपर्ने हुन्छ, किनभने अब तपाईँको 2 केजी 5 केजीसम्म हुन्छ एउटा ओलको गानो चाहिँ। अनि त्यसलाई चाहिँ हामीले आँखा हेर्दै काटेर चाहिँ लगाउनुपर्छ भनेर चाहिँ उहाँहरूलाई ट्रेनिङ। अनि यसलाई चाहिँ अब तपाईँको अर्ग्यानिक धेरै जसो अर्ग्यानिक मल चाहिँ धेरै राम्रो चाहिन्छ यसमा चाहिँ। अनि अर्ग्यानिक मल चाहिँ राम्रो कुहिएको चाहिँ अब युज गरेर चाहिँ खेती गर्दाखेरि चाहिँ यसको उत्पादनमा चाहिँ धेरै वृद्धि हुन्छ।
पौष्टिक र स्वास्थ्यवर्धक शाकाहारी खानेकुरा ओललाई वर्किङ म्यानेज फुड पनि भनिन्छ, किनकि यसमा शरीरलाई आवश्यक पर्ने विभिन्न पौष्टिक तत्त्वहरू जस्तै प्रोटिन, भिटामिन, खनिज पदार्थहरू प्रशस्त मात्रामा पाइन्छन्। ओलमा गाँठा अर्थात् गानो खान योग्य हुन्छ। ओलको व्यावसायिक खेती गर्दा एक कट्ठामा 700 बोटसम्म लगाउन सकिन्छ। कम्तीमा 500 ग्रामको बिउ रोप्दा स्याहार पर्याप्त पुगेमा 12 किलोसम्मको ओल उत्पादन हुन्छ। बलौटे माटोमा ओल उत्पादन राम्रो हुन्छ भने कम्पोस्ट मलले ओलको गानो विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तथापि भारतमा उत्पादन भएका ओल सुलभ मूल्यमा नेपालका बजारहरूमा बिक्रिँदा स्वदेशमा उत्पादित ओल नेपालीको भान्सामा पुग्न कठिन छ।
माटोको सन्दर्भमा भन्दाखेरि मोरङ, सुनसरी, झापा लगभग लगभग राम्रै छ, बलौटे दोमट नै छ, त्यो सम्भावना छ। र मेन एउटा समस्या छ बजारको। बजारमा चाहिँ अब इन्डियाको उत्पादन अनुसार हामीले अब कम्पिटिसन गर्न अलिकति गाह्रो हुन्छ, किनभने इन्डियामा चाहिँ अलिकति प्राय सब चिज सब्सिडीमा आउँछ, मल खाददेखि लिएर अरू सबै थोकमा हामीले अलिकति महँगो किन्नुपर्छ। त्यसकारण हाम्रो उत्पादन इन्डियाभन्दा अलि महँगो हुन जान्छ। जस्तो अब इन्डियाको उत्पादन यदि 1 रुपियाँ भएको छ भने हाम्रो 1.25 रुपियाँदेखि 1.5 रुपियाँ चाहिँ खर्च पर्छ उहाँहरूको भन्दा। त्यस कारणले गर्दा बजारमा चाहिँ ल्याउँदाखेरि अब इन्डियाको मार्केटबाट ल्याएको व्यापारीहरू हुन्छ, त्यो अलिकति कममा पाएर पनि उताको किनेर बेच्न सक्छ, तर हाम्रोतिरको अलिकति महँगो हुन जान्छ। र यसलाई स्टोरको पनि अब अलिकति समस्या नै हुन्छ, किनभने यो काँचो तरकारी हो, धेरै अब अरू जस्तो थुपारेर अब धेरै दिन अब राख्न अलिक गाह्रो हुन्छ, किनभने खन्दाखेरि त्यसमा औजारले चोटपटक लाग्न सक्छ, त्यस कारणले गर्दा बिस्तारै कुहिने डर हुन्छ। तर अब बिउको लागि राख्न चाह्यो भने किनभने अलि ढिलो खनिन्छ, मजाले छिपेको हुन्छ, त्यतिखेर नोक्सान हुँदैन। तर जतिखेर खानाको लागि प्रयोग गरिन्छ त्यतिखेर अलिक कलिलो हुन्छ, त्यतिखेर सड्ने चान्स बढी हुन्छ। त्यसकारण टाढाको बजार लान अलिकति गाह्रो हुन्छ, लान त सकिन्छ तर अलिकति धेरै मात्रामा लाँदाखेरि गाह्रोको कारणले गर्दा पनि मैले अनुभव गरेको अनुसार सम्भावना त छ, तर चुनौती पनि अलि ठुलो देखिएको छ।
ओलको व्यावसायिक खेती गर्दा राम्रो पानी निकास भएको दोम्सिलो माटो उपयुक्त हुन्छ। बजारको माग र आफ्नो अनुकूल हावापानी अनुसार ओलको उपयुक्त किसिम छनौट गर्नुपर्छ। उच्च उत्पादनका लागि राम्रो गुणस्तरको बिउ प्रयोग गर्ने, स्वस्थ र विकसित गाँठाबाट मात्र बिउ छनौट गर्नुपर्छ। ओल रोप्नु अघि बारीलाई राम्रोसँग जोत्ने अनि प्राङ्गारिक मल हालेर सिँचाइ गरिन्छ। पहिले पहिले तराईका विभिन्न स्थानमा ओल खेती गरेर मनग्गे आम्दानी गर्ने किसानको संख्या धेरै थियो। तर बिउ भण्डारण गर्ने कठिनाइले गर्दा बिउको पर्याप्तता नहुनु र बजार अभावकै कारण पछिल्लो समय ओल खेती गर्नेहरू घटेका छन्। ओल सेवनबारे तराईवासीमा अलि बढी ज्ञान छ। ओल खानका लागि तयार पार्दा सिप चाहिन्छ, जुन सबैमा नहुन पनि सक्छ। यी र यावत कुराहरूले गर्दा ओलको लक्षित बजार भने तराईमै सीमित भएको अनुमान कृषि ज्ञान केन्द्र सुनसरीका प्रमुख नीलकमल सिंहको छ।
यो किन फस्टाउन सकेन भने यो चाहिँ यसको बजार अलिकति कम छ। यो चाहिँ खाने बानी अब मुख्यतया चाहिँ तराईमा बस्ने जसले चाहिँ परम्परागतदेखि नै यो के अरे खाइरहेको छ र त्यो मान्छेले मात्रै खान्छ। अब यसको ओल चाहिँ पहाडतिर जानुहुन्छ भने यसको प्रकार कसरी बनाउने, तरकारी कसरी बनाउने, यो फेरि स्थानीय जात जस्तो यो मुखमा लाग्ने त्यस्तो भएले गर्दाखेरि तपाईँको यसको पहाडतिर यसको मार्केटिङ छैन। र यो चाहिँ बेसिकल्ली अब कहिलेकाहीँ हाम्रो यो पर्वमा चाहिँ तपाईँको जस्तो के भन्छ भने यो चटनीको रूपमा यो तराईमा बढी प्रयोग हुन्छ। चटनी चाहिँ अचारको रूपमा यसको बढी प्रयोग हुन्छ। र ओल चाहिँ मलाई लाग्छ कि यो छठको बेलामा पनि यसलाई चाहिँ अब जसरी भनौँ न पहाडमा तौल हुन्छ त्यही प्रकारको एउटा यो ओल पनि हो। र त्यसरी चाहिँ यसको खेती के अरे तपाईँको तरकारीको रूपमा र चटनीको रूपमा यो तराईमा बस्ने तराईवासीहरूले बढी यसको प्रयोग गरिन्छ। र बजार वास्तवमा भन्नु हो भने व्यावसायिक रूपमा चाहिँ यसको मार्केटको सम्भावना कम छ र त्यसैले किसानहरूले आकर्षण घटेको छ।
ओल पोषणयुक्त तरकारी हो। पहिले व्यावसायिक तवरले नै कोशी प्रदेशका सुनसरी, मोरङसहित तराईका जिल्लामा गरिने भए पनि अहिले फाटफुट्ट रूपमा कतै कतै मात्र ओलको खेती गरिन्छ। मिठो र पौष्टिक तत्त्वले भरिपूर्ण भएका कारण अहिले पाँचथर, इलाम जस्ता पहाडी जिल्लामा पनि ओल लगाउन थालिएको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। तथापि सुनसरी र मोरङका केही किसानले मात्र व्यावसायिक रूपमा ओल खेती गरिरहेको निर्देशनालयले जनाएको छ।
ओल चाहिँ हाम्रो तरकारीमा एउटा यता हाम्रो चाहिँ यो मोरङ, सुनसरी, झापा, उदयपुरतिर का उपभोक्ताहरूले अनि खाने एउटा राम्रो तरकारी पनि हो। र यो तरकारी चाहिँ विशेष गरी अब यो भदौतिर निक्लिन्छ र एउटा हाम्रो सामान्य हाम्रो नेपालीहरूको उखानमा यो चाहिँ कि हुँदै नहुनेले खाने अथवा राजाले मात्रै खाने भनेर पनि यसलाई भनिन्छ। र यो तरकारीको रूपमा एकदमै न्युट्रिसियस तरकारी पनि हो, पोषणयुक्त तरकारी हो। र यसको व्यावसायिक रूपमा केही समय पहिला चाहिँ सुनसरी, मोरङहरूमा गरेको पाइन्थ्यो भनेदेखि अहिले चाहिँ फाटाफुट्टा रूपमा गरेको पाइन्छ। र राम्रो तरकारी हुँदाहुँदै पनि अब यसलाई अन्य खानालाई अलिकति यसलाई खानाको लागि तयारी गर्दाखेरि यसका चोपहरूले चिलाउने अनि अलिकति सिपयुक्त तरिका पनि चाहिने भएकोले गर्दाखेरि यता हाम्रो मधेसतिर र यता मोरङ सुनसरीको क्षेत्रतिर चाहिँ अलिकति बढी लगाएको पाइन्छ भनेदेखि अन्यमा चाहिँ अब यसलाई केलाउन ओर्नको लागि अप्ठ्यारो भएकोले गर्दाखेरि त्यति साह्रो मान्छेले गर्दैनन्। तर एउटा मिठो तरकारी हो, पोषणयुक्त तरकारी हो। र अहिले हाम्रो कोशी प्रदेशमा मोरङ, सुनसरी लगायतका अलिकति मध्य पहाडतिर, इलाम, उदयपुरतिर पनि यसको खेती गरेर पाइन्छ, पाँथरतिर पनि फाटाफुट्टो रूपमा गरेको पाइन्छ। र समग्रमा हेर्दाखेरि 300 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ यसको खेती भएको पाइन्छ र ठुलो व्यावसायिक रूपमा त्यति पाइँदैन यसको खेती गरेको चाहिँ। तर यसलाई किसानहरूले प्रवर्धन गर्दै गर्ने हो भने चाहिँ एउटा पोषणयुक्त तरकारीको रूपमा पनि यसलाई अगाडि बढाउन सकिने ठाउँ चाहिँ छ।
कृषि विकास निर्देशनालयको तथ्याङ्क अनुसार कोशी प्रदेशको 300 हेक्टर क्षेत्रफलमा ओल खेती गरिएको छ। तर व्यावसायिक रूपमा ठूलो क्षेत्रफलमा ओल खेती गरेको नपाइएको निर्देशनालयले जानकारी दिएको छ। तथापि ओल खेतीको प्रवर्धन स्वरूप किसानहरूलाई निशुल्क रूपमा बिउ बिजन उपलब्ध गराउने, बिउ भण्डारणको सुविधा थपिदिने हो भने ओल खेती पुनः फस्टाउने देखिएको छ। अझ भारतीय वस्तुलाई कडाई गरी स्वदेशमा उत्पादित ओललाई प्राथमिकतामा राखेर बजारीकरण गर्दा हराउँदै गएको ओल खेतीतिर किसान आकर्षित हुने पक्का छ।